हेलो साथीहरू नमस्कार, फेरि पनि हजुरहरूलाई चामलिङ मार्ट युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज चाहिँ फेरि हाम्रो मसाने खोलाले एकदमै बितन्डा मचाइरहेको छ। आज 2022 साल भदौ 10 गतेको दिन यहाँ खोला कटेर बाहिर गइसकेको छ। यहाँ अघि नै खबर गरेको हुनाले नगरपालिकाबाट जेसिबी त आएको छ, तर लाउन मिलिरहेको छैन। यहाँ ट्रिपरहरू पनि पठाइदिनु भएको छ। ट्रिपर छ, यता एउटा खाडो बनाइरहेको रहेछ ट्रिपर। यहाँ खोलाको अवस्था चाहिँ यस्तो छ। यो हाम्रो पुल हो, पुलदेखि माथि कटेर यस्तो अवस्था छ। अब यो पुल भत्काउन आँटेको छ। यहाँ हेर्नुहोस्, एकदमै विकराल अवस्था छ। यो धरान 5 स्थित झोडापाटा भन्ने ठाउँमा मसाने खोलाको वितण्डा हो यो चाहिँ। यो चौथो पटकको वितण्डा हो यो। एकदमै यो त्यहाँ माथि पनि यता गाउँतिर पस्ला जस्तो छ। यहाँदेखि त गाउँतिर पसिसकेको छ। सबै गाउँतिर पसेर रोडमा खोला बगिरहेको अवस्था। अब हामीले अस्ति यो 3 पटक सफा गरिसकेको हो, यो च्यानलिङ गरिसकेको हो। यसलाई चाहिँ दीर्घकालीन समस्या समाधानको लागि अलिकति मासतिर नै जाली लाएर यो गिटी बालुवा चाहिँ यता नबस्ने बनायो भने मात्रै यसको दीर्घकालीन समस्याको समाधान हुन्छ भन्ने कुरा आयो। अब यहाँ हेर्नुहोस्, यतापट्टि अलिक खाडो छ, यतापट्टि खाडो छ, अलिकति पुल आएपछि त्यो तेर्सो छ, यहाँ आएर जम्मा पार्छ। माटो गिटी बालुवा ढुङ्गा सबै जम्मा पारेर यहाँदेखि चाहिँ पर घरतिर पसिसकेको अवस्था हेर्नुहोस्। बेलामा नगरपालिकामा सूचना पुगेर गाडी त आइसकेको छ, एक्सकाभेटर पनि आएको छ, टिपर पनि आएको छ, नगर प्रहरी पनि आउनु भएको छ। तर अब यहाँ काम गर्ने अवस्थै छैन। यहाँ तल तपाईँहरूलाई देखाउँछु म। त्यहाँ त अस्ति खोलेर त्यहाँ हजुरलाई देखिरहेको ठाउँमा अस्ति खोलेको हो जेसिबीले, डोजरले, तर आज फेरि पुरेर त्यो घरतिर पस्न लागिसक्यो। त्यो घरदेखि उता पस्यो भने त्यहाँ ठुलो गाउँ छ, त्यो गाउँै डुबाउन पर्ने स्थिति छ। आज अब फेरि तत्कालै पानी रोकिएन भने स्थिति विकराल हुन सक्छ। सबै गाउँले दाजुभाइ दिदीबहिनीलाई एकदमै सचेत भएर रहन, सचेत भएर बस्न हार्दिक अनुरोध गर्न चाहन्छु। एकदमै सचेत हुनुहोला। आज राति एकदमै सचेत भएर बस्न हुन म सम्पूर्ण गाउँको दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। पुलको अवस्था यस्तो छ, पुरै माथिबाट पानी गएर मुनिबाट नछिरेर यस्तो छ। यहाँदेखि यता गाउँतिर गएको छ, रोडै रोड। यता हेर्नुहोस्, यहाँदेखि उता पर पर रोडै रोड गएर अघि अलिक ठुलो थियो, आउन सकिनँ डर लागेर। अहिले हामी यहाँको अवस्था बारेमा लाइभ हजुरहरूलाई प्रस्तुत गरिरहेका छौँ। अब यो मासतिरतिर जाने प्रयास गर्दैछौँ। मासतिर फुटायो भने हाम्रो गाउँ पक्कै बगाउने नै छ। कस्तो छ स्थिति म हजुरहरू लिएर जाँदैछु। ल हेर्नुहोस्, यो खोलाले पुरेर यहाँ ड्रेन चाहिँ बन्द गरेको हुनाले उता यहाँ चाहिँ ड्रेन थियो, यहाँ चाहिँ ड्रेन हो। खोलाले यहाँ पुरेर ड्रेनको यो निकासै बन्द गरे पछाडि ड्रेनमा जाम भएर बाहिर घरतिर पुरा पानी जम्मा भइरहेको अवस्था छ। अब यहाँ माथितिर एउटा अलिकति डेन्जर अवस्था भएको ठाउँ छ, म तपाईँलाई त्यहाँ लाँदैछु। जो पारिपट्टि हिजो अस्ति 5-6 दिन मात्रै भयो जाली लगाएको, त्यो जाली नलगाएको भए त्यो घर पुरै लग्ने रहेछ। जालीले राम्रै काम गरेको छ, जाली भन्दा पनि त्यो ग्याबिन।
अब यो मासतिर एउटा ठाउँ यो बाँसघारीमा भत्काउनै लागिसकेको छ भन्ने सुनेको थिएँ, हजुरहरूलाई म देखाउन गइरहेको छु। यहाँ यस्तो अवस्था भएको रहेछ। त्यहाँ नै अगाडिको त्यो रिटेनिङ वाल भत्कायो भने सम्पूर्ण यो गाउँलाई नै क्षति गर्छ भन्ने, क्षति गर्छ। क्षतिको अहिले नै अनुमान गर्न सकिँदैन। अब पानी रहेन भने चाहिँ राति जे पनि हुन सक्छ भन्ने अनुमान रह्यो। अहिले एक घन्टाको पानीमा यस्तो छ। यहाँ हेर्नुहोस्, यहाँ गाउँले दाजु उपस्थित भएर यहाँ के गर्न सकिन्छ भनेर सल्लाह गरिरहनु भएको छ। हाम्रो यो समाजसेवी दाजुहरू यहाँ हुनुहुन्छ, उहाँहरूले यहाँ अहिलेको अवस्था निहालिरहनु भएको छ। खोलाले वर्षेनी दुःख दिन्छ, यो वर्ष त झन् साह्रो यो चौथो पाँचौँ पटक हो। यस्तो दीर्घकालीन समस्या समाधानको लागि केही उपाय ननिकाली नहुने भन्ने कुरा आयो, भन्ने कुरा रह्यो। ल हेर्नुहोस् त खोलाको वितण्डा। अब पानी रह्यो भने त ठिकै छ, पानी रहेन भने यहाँ रातिको अवस्था के हुने यसै भन्न सकिँदैन। हजारौँ घर, सयौँ घर यसको किनारमा बनाएर बस्नु भएको छ। ल हेर्नु होला, यहाँको अवस्था यस्तै छ। यो नगरपालिकाको बसमा रहेन, अब यो केन्द्र सरकारले अथवा प्रदेश सरकारले नै नहेरिकन नहुने कुरा नहुने भइसक्यो यहाँको स्थिति। नगरपालिकालाई त दोष लाउन मिल्दैन, पटक पटक आएर च्यानलिङ गरिदिनु भएको छ, पटक पटक आएर श्रमदान गरेर रिटेनिङ वाल, छेक्ने वाल पनि लगाइदिनु भएको छ। तर प्रकृतिसँग कहाँ त्यति सजिलो सकिँदो रहेछ र दर्शक महानुभावहरू, प्रकृतिले चाह्यो भने मानव निर्मित संरचनाहरू एक सेकेन्ड एक मिनटमै ध्वस्त बनाइदिँदो रहेछ। हेर्नु यस्तो छ अवस्था। अब यता पस्यो, उता पसिसकेको अवस्था छ। अवस्था एकदमै नाजुक छ यहाँको। सम्पूर्ण यो भिडियो मार्फत म यहाँ बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै सचेत भएर बसिदिनु होला। राति के पनि हुनसक्छ पानी आइरहेको भने। ल हेर्नुहोस्, हाम्रो यो धरान ५ स्थित मसाने खोलाको अहिलेको अवस्थामा हेर्नुहोस् यस्तै छ। म हजुरहरूलाई अपडेट गर्ने नै छु। अघि धेरै पानी आएको बेला चाहिँ आउन सकिनँ, एकदमै ठुलो पानी आएको थियो। अहिले चाहिँ अलिकति घटेको। यसरी पानी रह्यो भने चाहिँ यो खोला बढ्दैन। पानी चाहिँ कन्टिन्यू भयो भने राति जे पनि हुन सक्छ, जता पनि फैलिन सक्छ। एकदम स्थिति तनावग्रस्त छ। बेला बेला नगरपालिकाको सूचना पुगेर गाडी आए पनि यो गाडीले काम गर्न नसकेको अवस्था हो। अहिले नगरपालिकाबाट डोजर, नगर प्रहरीको गाडी अनि स्लिपरहरू सबै आएर खाडो बनाइरहनु भएको छ। यहाँ पानी अलिकति रहिदियो हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो। पानी रह्यो भने चाहिँ यो फेरि एकपटक डोजरले यहाँ थोरै भए पनि खनेर च्यानलिङ गराउने आज रातिलाई त खान्थ्यो कि भन्ने हाम्रो अनुमान हो, भनाइ हो। यहाँदेखि पानी छिरेर यता गएर यो रोडै ध्वस्त बनाएको छ आज। रोड रोड गएर गाउँको घरभित्र छिरेको अवस्था छ। हुन्छ, हजुरहरूलाई म अपडेट गराइरहनेछु। यदि पानी फेरि आयो भने अपडेट गराउने नै छु। तबसम्म लागि हजुरहरूलाई यो भिडियोबाट यही बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।